ल फाइनल्ली बिमाको लागि हामी चाहिँ सुरुमा आइसकेको छौँ, फर्स्टमा आइपुग्यौँ। अब हाम्रो लाइन फर्स्टमा हुन्छ। अहिले 3 बजेको छ, हामी 3 बजी नै उठेर बिमाको लाइनमा आइसकेको छौँ। मेरो देखा
यो चाहिँ काउन्टर हो।
अब चाहिँ
भोलि एकदम बिहानै पालो आउँछ हाम्रो।
बिहान पालो आउँछ। अब अहिले 3 बजिसक्यो, 3 बजीदेखि नै हामी लाइनमा बसिसकेको छौँ होइन। हेर्न सक्नुहुन्छ कोही छैन, वरिपरि देखाइदिए।
कोही पनि छैन कहीँ पनि, एकदम फर्स्ट हो हामी।
फाइनली
भोलि एकदम पहिला उपचार हुने भनेको हाम्रो हो।
तपाईँहरूलाई बिमाको काम गर्नुको लागि चाहिँ अब कति लाइन बस्नुपर्छ, तपाईँहरू ढिलो आउँदा कति लाइन बस्नुहुन्छ, त्यसको लागि चाहिँ बरु अलिकति निन्द्रा त्यागेर अलिकति छिटो उठेर आउनुभयो भने हेर्नु फाइनली यस सुरुमा पालो आउने भयो हाम्रो। अब तपाईँहरू अलिकति ढिलो आउनुभयो भने होइन, गिद्दी अब उहाँ गेटमा देखाइदिए हो त्यहाँ।
त्यहाँसम्म लाइन हुन्छ ढिलो आयो भने चाहिँ।
अब हामीलाई वेटिङ भनेको ठिक्क अब काउन्टरमा काउन्टर खोलिन्जेलको लागि मात्र हो, अनि सुरुमै काम हुन्छ।
काउन्टर खोलिन्जेलको लागि मात्रै हो।
अलिकति निन्द्रा त्याग्नुहोस्, सुरुमा पालो आउँछ तपाईँको।
A few moments later.
देखिहाल्नुभयो होला पछाडि लाइन किन हामी बेलुकै आएको भनेर होइन, भनिराख्नु त पर्दैन। बेलुका आउनुको फाइदा तपाईँहरूले थाहा पाइहाल्नुभयो होला होइन। हेर्नु हामीले चाहिँ काम सकाएर अब घरतिर लागिसक्यौँ होइन। तपाईँहरू पनि बेलुका आउनु, छिटो छिटो काम सक्नुहोस् अनि जानुहोस्। रातिको 2 बजेको छ होइन, अनि एडिआर र म छौँ। अनि अहिले हामी दमक अस्पताल बाहिर छौँ होइन। अनि अब दिउँसोभरिको क्याचाङ कुचुङ, गाडीको हर्नको प्या प्या पु पु, यताको टेन्सन उताको टेन्सन, यस्तो उस्तो, यता हल्ला सल्ला, त्यो सब अब माइन्ड अर्कैतिर गइरहेको हुन्छ नि त। अनि जुन ठाउँमा सुनसान हुन्छ त्यो ठाउँमा मन पनि चिल हुन्छ होइन, अलिकति आनन्द रिफ्रेसवाला फिल भाइब आउँछ। त्यही भाइब लिनको लागि हामी डाँडाकाँडा कता कता जान्छौँ होइन। अनि त्यतातिर जानु सकेन भने राति पिसाब फेर्नु उठ्दाखेरि 1-2 बजी सट्ट बाटोमा निस्किँदाखेरि चाहिँ यो सुनसान हामीले त्यति यो सुनसान महसुस आनन्द महसुस गर्नको लागि त्यति टाढा जानु पर्दैन क्या। हामीले आफ्नै ठाउँमा घर अगाडि पनि पाउने रहेछौँ होइन। त्यो सुनसान सुन्नुहोस्, म एकछिन चुप बस्छु, भित्तीले पनि ठिक ठिक भनौँ।
हो।
कति सुनसान छ त हेर्नुहोस्, हाम्रो दमक राम्रो दमक। त्यो बेलुका यही ठाउँमा कति सुनसान कति आनन्द थियो होइन। अब यही ठाउँमा हेर्नुहोस् कति हल्ला सोर हल्ला र क्याचाक कुचुक राक्षसहरू हेर्नुहोस् वरिपरि देखाइदिए राक्षसहरूलाई। जुन ठाउँमा राम्रो हुन्छ त्यो ठाउँमा नराम्रो पनि हुन्छ होइन। त्यही भन्नु खोजेको, बुझ्नुभयो होला।